उनीहरूभन्दा म अलग्गै छुट्टै राखेर म तपाईँहरूको बिचमा एउटा फोर्स हो यहाँनिर। म तपाईँहरूमध्ये एकजना यहाँ उभिएको छु। So I call myself one of you. म यहाँ एक जनता भएर यहाँनिर आएको छु। कुनै राजनीतिको या राजनेता भएर र फ्युचर इन्ट्रेस्ट अफ पोलिटिक्स लिएर म यहाँ आएको छुइनँ। र समयको मागले गर्दाखेरि धेरै समयमा हामी दिल्लीतिर काम गर्यौं र आज समयको माग यहाँनिर भएको हुनाले म यहाँनिर आएको हो तपाईँहरूको बिचमा। र यसलाई अन्यथा नलिदिनु होला कि उहाँको पनि कुनै एउटा इन्ट्रेस्ट होला। म चाहिँ यहाँ एउटा sense of security of the people भएर आएको छु है। यो चाहिँ म खुल्ला तरिकाले हाम्रो राजनेताहरूलाई पनि भन्दछु। तपाईँहरूलाई थाहा भयो होला 2017को आन्दोलन। तर म as Bandana Rai and my team, as an NGO or activist 2017 भन्दा पहिला नै उत्पत्ति भइसकेको थियो। त्यो चाहिँ हामीहरूले पहाडमा काम गरेर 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 यहाँको डिस्क्रिमिनेसन, यहाँको डिप्रेसन, अप्रेसन्सलाई हामीहरूले बाहिर पनि फेस गरेर त्यसलाई नेसनल लेभलमा फाइट गर्दै आएको हुनाले हाम्रोमा बेसी एक्सपिरियन्स, त्यो भोक्ताभोगी भएर चाहिँ हामीहरू 2017मा लडेको हो। त्यसै हामी 2017मा फिल्डमा उत्रेको होइनौँ। र म पहिला नै यो भनिदिन्छु, sense of security means security for the people, security of the Gorkhas of Darjeeling and Terai. आजको दिनमा हामीहरूले एउटा फेसलाई ल्याएर यहाँनिर एउटा भोट जिताएर जुन चाहिँ हाम्रो 5 साल पहिला पनि हामीहरूले भन्छौँ, म कसैको फेभरमा बोल्दिनँ, म पब्लिकको फेभरमा बोल्छु, पब्लिकको हितमा बोल्छु। पहिला 10 साल पनि हामीले त्यही पार्टीलाई विश्वास गर्यौँ कि अब 5 साल हामीहरूले विश्वास गर्नु के हामीलाई लायक छ भन्ने कुराहरूको विश्लेषणहरू, सोचहरू गर्दाखेरि यसपालि हामीहरूले धेरै पोजिटिभनेस हामीले पाएको छौँ। किनभनेदेखिको हाम्रो राजु भाइ जो हाम्रो दिल्लीबाट जुन प्रकारको राजनेताहरू अघि नै भनिहाल्नुभयो हाम्रो प्रिभियस वक्ताहरूले, उहाँलाई एउटा Prime Minister of India, who is one of the most daring Prime Minister of India, जसले चाहिँ पाकिस्तानभित्र पसेर आफ्नो देशमा भएको अन्यायहरूलाई बदला लिन्छ, बोर्डर क्रस गरेर उनीहरूकै घरमा गएर उनीहरू हाम्रो दुश्मनहरू मारेर आउँछ, त्यस्ता प्राइम मिनिस्टरले एउटा रेकग्नेसन दिनुभएको छ। अपार्ट फ्रम that, जुन चाहिँ अहिले हाम्रो एडभोकेट जिम्बाले भन्नुभयो यहाँनिर, जुन चाहिँ हाम्रो मेनिफेस्टोमा लेखिएको छ नि, अ पोलिटिकल सल्युसन भन्ने कुरालाई हामीहरूले political solution can be only one thing, that is the permanent solution, separation from Bengal. हामीलाई बेङ्गलबाट बाहिर नै हुनुको लागि नै हाम्रो गोर्खाल्यान्डको मुद्दा नै हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हो। उनीहरूले त यहाँनिर लेखे, उनीहरूले आफ्नो मेनिफेस्टोमा लेखे, ट्राइबल स्टेटसको त कुरै छोडिदिनुहोस्, त्यो हामीहरू लडी नै रहेको छौँ। सायद यो मङ्पू भेगतिर, सिटोङतिर हामीहरूले पहिला नै रेकी गरेर, सर्वे गरेर हामीहरूले त्यहाँको उताको हामीले त्यहाँ पक्का ट्राइबल स्टेट, ट्राइबल मिनिस्ट्रीतिर हामीहरूले अलरेडी काम गरिसकेको छौँ। र त्यसमा आजको दिनमा यहाँ यति बिना राजनेताहरू आएर तपाईँहरूको लागि बिचमा आएर हामीलाई भोट दे बीजेपीलाई, भोट दे बीजेपीलाई किन भन्नुहुँदैछ? उनीहरूले जिम्मेवारी लिनु हुँदैछ। भोलि हाम्रो क्यान्डिडेटले काम गरिदिनु भएन भने उनीहरू जिम्मेवारी हुनेछ। तपाईँ हामीहरू आएर अगाडि क्वेसन गर्नेछौँ। हल्कामा नलिनु होला यो कुरा। ममता ब्यानर्जीलाई दिल्लीको एयरपोर्टदेखिको खेद्ने हाम्रै टिम हो। उनको टिएमसी अफिस दिल्लीमा पनि कालो झन्डा लिएर खेद्ने हाम्रै टिम हो। पुरा पार्लियामेन्ट स्ट्रिटमा, पार्लियामेन्टमा पनि हामी नै हो उहाँलाई क्वेसन गर्नु जाने कि हाम्रो दाजुभाइलाई किन मार्दैछस्, हाम्रो त्यहाँनिर एट्रोसिटिज किन हुँदैछ भनेर क्वेसन गर्ने ममता ब्यानर्जीलाई हामीले छोडेनौँ र अहिले पनि हामी छोड्ने छैनौँ। अहिले धेरैवटा सिचुएसन आयो, इलेक्सन आयो र अब धेरैवटा कुरा हामीले गणतान्त्रिक हिसाबले गर्नुपर्छ भन्दा मात्रै हामी चुप लागेर बस्छौँ। तपाईँहरूले मलाई साथ दिनुहुन्छ? तपाईँहरू मेरो साथमा हुनुपर्छ। तपाईँहरूलाई लिड गरेर म हरेक नेताको घरमा जानको लागि तयार छु। हरेक नेताको घरमा। राजु भाइ त केही पनि होइन हाम्रो लागि। उहाँ अहिले हामीले किन भन्दा एउटा कुरा तपाईँले ध्यानमा राख्नुहोस्, धेरैले भ्रम फैलाउने कोसिस गर्दैछ, राजु बिष्ट भन्ने चाहिँ अनेपाली भाषी हुन् र अरू जग्गाको हुन् भनेर भ्रम फैलाउँदा होइन। Take my word, आजसम्म हामीले जति वर्ड दिएको छ फेल खाएको छ?
आजसम्म हामीले कुनै वार्डमा फेल खाएको छैन। र म यहाँबाट तपाईँलाई भन्दैछु, राजु बिष्ट खाँटी गोर्खाली हुन्। र आजको दिनमा हाम्रो दार्जिलिङको राजनेताहरूले एउटा प्रण राखे कि भूमिपुत्र बहुत भयो बाहिरकोलाई। यो 17th Lok Sabha हो, 17वाँ लोकसभा हो। 17वाँ लोकसभाभित्रमा हामीले छ सातजना बाहिरको मान्छेलाई एमपी बनाइसक्यौँ। र अब चाहिँ हामीलाई भूमिपुत्रै चाहिन्छ। त भूमिपुत्र भन्नाले एउटा कन्सेप्ट ध्यानमा राख्नुहोस्। भूमिपुत्र भन्नाले हामी खालि दार्जिलिङ तराई भेग, मलाई लाग्दैछ मैले बोल्दैछु, तपाईँहरू यहाँ हुनुहुन्छ, तर त्यो भाइ बहिनीहरू जतिजना पनि मसँग एसोसिएटेड छ, फोनमा पो सोध्दैछ, उहाँहरूले पनि मेरो कुरालाई ध्यानले सुन्नु हुँदैछ होला माइकको आवाजबाट। तपाईँहरूले मनमा राख्नुहोस्, बुझ्नुहोस् यो कुरालाई। जुन चाहिँ भूमिपुत्रको कन्सेप्ट छ नि, हामीले दार्जिलिङलाई ग्राउन्ड जिरो मात्रै बनाएको हुनु हुँदैन कहिले पनि। हामीलाई आइडेन्टिटी क्राइसिस नेसन वाइड छ। अहिले एडभोकेट जिम्बाले भनिहाल्नुभयो, क्यालकटामा 9 करोड बङ्गालीहरू, 9 करोड पपुलेसन छ अरे। भारतभरि बसेर लेटेस्ट सर्भेमा 1.67 क्रोर्स जनता छ गोर्खाली। पपुलेसन हाम्रो हेर्नुहोस्, 6.5 भनिहाल्नुभयो। टोटल भोटर्स 14-15 लाख जति पनि छ भनिहाल्नुभयो अघि। त्यो हिसाबले गर्दा उनीहरूको कुरा बेसी सुनिन्छ कि हाम्रो कुरा? त्यही भएर हामीले देशभरि देशव्यापी आन्दोलन गरेका थियौँ 17मा। थाहा छ कि छैन तपाईँहरूलाई? 2017मा आन्दोलन के हामीले गरेको थिए? आन्दोलन जनमुक्ति मोर्चाले गरेको थिए? आन्दोलन जीएनएलएफले गरेको थिए? एबीजीएलले गरेको थिए? गरेको थिएन नि। आन्दोलन सुरु गर्ने तलैबाट आउनु भएको हो हाम्रो दिदी बहिनीहरू। दिदी नै हुन् विशेष त, रेस्पेक्टेड हाम्रो Honourable Chief Minister, constitutionally elected Chief Minister of Bengal, भाषा इम्पोजिसन गर्छु भनेर उहाँहरूले हल्ला गर्नुभयो। त्यसलाई रिपिट गरिदिनु भयो ममता ब्यानर्जीजीले। तब हामीहरूले के गर्यौँ? यो हेर्नुहोस् है, तपाईँलाई म भन्दैछु, एउटा लयर भएर, कसैले पनि तपाईँलाई एक थप्पड हिर्काउँदा तपाईँ प्रोटेस्ट गर्नुहुन्छ कि हुँदैन? आइया त भन्नु पायो नि, तपाईँले भाषा इम्पोज गर्नुभयो, हामीले के अलिकति नभन्नु, प्रोटेस्ट नगर्नु? हामीलाई त अलरेडी आफ्नो नेटिभ ल्याङ्ग्वेज पढ्छौँ, हामी इङ्ग्लिस पढ्छौँ, होइन, हाम्रो रिजनल ल्याङ्ग्वेज पढ्छौँ, जति पनि अनि एडिसनल ल्याङ्ग्वेजेसहरू छ जो एज पर the necessity हामी पढ्छौँ भने चाहिँ फोर्सफुल इम्पोजिसन हुँदैन। हिन्दुस्तान सेक्युलर कन्ट्री हो, अनेकौं भाषा, अनेकौं रिलिजियन भएर हामी एउटा सम्पूर्ण हिन्दुस्तान बनिन्छौँ। र हिन्दुस्तान एउटा कस्मोपोलिटन कन्ट्री भन्छ नि, हिन्दुस्तान कस्मोपोलिटन कन्ट्री भन्नुमा हामी पनि एउटा योगदान छ त्यहाँ। 22वटा भाषा छ देशको संविधानभित्र, हाम्रो नेपाली भाषा पनि त्यो भित्र एनलिस्टेड छ, बुझ्नुभयो त? हाम्रो भाषा चाहिँ के फरेनबाट ल्याएको, नेपालबाट ल्याएको? बङ्गाली त बङ्गलादेशमा पनि बोल्छ नि, तामिल भाषा तामिलनाडुमा बोल्छ, होइन, श्रीलङ्कामा बोल्छ। उनीहरूलाई श्रीलङ्का जा भन्दैन, बङ्गालीलाई बङ्गलादेश जा भन्नुहोस् त, हामीलाई चाहिँ जहिले पनि नेपाल जा भन्छ। हामी जाँदैन नेपाल। We are aboriginal people, indigenous people हो। हामी यहाँको इन्डिजिनियस पिपल हो। हामी हाम्रो भूमिसँग यहाँ आएको हौँ। हाम्रो भाषा नेपाली हो। कुनै पनि एउटा भाषा देशको राष्ट्रभाषा छैन। कुनै पनि भाषा राष्ट्रभाषा छैन। सबैवटा भाषा मान्यता पाएको छ, आफ्नो हक छ। र एउटा सेक्युलर देशमा बसेर हाम्रो भाषामाथि अतिक्रमण गर्दाखेरि हामीहरूले एक जग्गा एसेम्बल भएर पिसफुली प्रोटेस्ट गर्ने अधिकार छ, छ कि छैन? एउटा संवैधानिक अधिकार हो। तर पिसफुल प्रोटेस्टरलाई गोली ठोक्ने तपाईँको काम थियो, लाठी चार्ज गर्ने। Those people जो पुलिस फोर्सेसहरू थियो, जसले चाहिँ ड्रेस पनि थिएन पुलिसको, सिभिल ड्रेसमा आएर मान्छेलाई पिटिरहेको छ, हाम्रोमा फोटो छ, त्यो फोटो सुप्रिम कोर्टमा छ आजको दिनमा। त्यो हाम्रो जित हो, बुझ्नुभयो? त्यही कारणले गर्दा हामीहरूलाई जब फोर्सफुल ल्याङ्ग्वेज इम्पोजिसन गर्दाखेरि सेक्युलर कन्ट्रीमा बसेको हुनाले हामीले प्रोटेस्ट गर्यौँ। प्रोटेस्ट गर्दाखेरि हामीलाई ब्रुटल किलिङ भयो। हाम्रो 11-12 जना भाइ बहिनीहरूलाई मारिदिए। हजारौँ जना अहिले पनि जङ्गलमा हुनुहुन्छ, ल्याङ्ग्विसिङ इन the jail. कुटपिट गरेर अहिले पनि सबैको घर कुर्की हुँदैछ नि। कति हामीलाई लाग्छ पो त, बहुत लाग्छ। आजको दिनमा भन्दैछ धेरै व्यक्तिहरूले यस्तो, तिमी 2017मा त यहाँ थिएनौ त अहिले किन आयो? अरे अहिले मेरो जरुरत यहाँ छ भने म यहाँ हुन्छु। 2017मा मेरो जरुरत दिल्लीमा थियो। तिमीले त मार्यौ पनि, कुट्यौ पनि, नेट पनि बन्द गरिदियौ, सब बन्द गरिदियौ, टिभी च्यानल सटडाउन गरिदियौ, रिपब्लिक टिभीलाई केस गरिदियौ, राम्रो कभरेज दिँदै थियो, एबिएन टिभी बन्द गरिदियो। त यहाँनिर चाहिँ के हुन्छ? यहाँ मासाकर हुन्छ, मान्छे मार्छ, के हुन्छ यहाँ? तिमीले मार्नु चाहन्छौ? हामी छु नि तपाईँको छोराछोरीहरू बाहिर, तपाईँहरूलाई कुट्दा हामीलाई पोल्दैन? हाम्रो आमा बाउ छैन यो धरतीमा, हाम्रो घर परिवार छैन। हामी यहाँ जन्मेको, यहाँ हुर्केको, यहाँ पढाइ लेखाइ गरेको हो। कर्मभूमि मात्रै दिल्ली बनाएको पो त। र जो म भन्छु, तपाईँजनाको जति जतिजना छोराछोरीहरूको कर्मभूमि बाहिर छ, जुन लोकेसनमा छ, जुन ठाउँमा छ, त्यसलाई नै एउटा ग्राउन्ड जिरो बनाउनु पर्छ। जब जब दार्जिलिङलाई आइपर्छ, तराईलाई आइपर्छ, डुवर्सलाई आइपर्छ, भारतवासीको एउटा पनि भारतवासी गोर्खालीलाई आइपर्छ भने हरेकजना व्यक्ति गोर्खाली उठेको हुनुपर्छ। त्यसको लागि हामी दिल्लीमा सुरक्षा दिन्छौँ, आजसम्म पनि सुरक्षा दिएको छौँ। आजको दिनमा बङ्गालमा दुईटा कानुन चल्छ। देशको संविधान सबभन्दा ठुलो हो। संविधान एउटा देशको एउटा हुन्छ, बङ्गालमा दुईटा हुन्छ है। एउटा चाहिँ उनीहरूको संविधान, एउटा चाहिँ हामीलाई लगाउने संविधान। हाम्रो हक छैन प्रोटेस्ट गर्ने, हाम्रो जनसभामा जाने पनि हक छैन। हाम्रो मनमा त्यो सबै खेलिरहेको छौँ है। हामीले नाटक गरेको होइनौँ। म भाषण दिनु आएको होइन तपाईँहरूको बिचमा। I am talking realistic, zero ग्राउन्डको कुरा गर्दैछु। आजको दिनमा मेरो ग्राउन्ड जिरो छ सुप्रिम कोर्टको भूमि। एउटा वकिलको लागि सुप्रिम कोर्ट भन्दा ठुलो मन्दिर कुनै हुँदैन। र मेरो पेसाले गर्दा संवैधानिक अधिकार, enforcement of the fundamental rights, human rights सबै नै सुप्रिम कोर्टबाट हुन्छ। म आएर यहाँ के गर्नु? म दुईटालाई थप्पड लाउनु पनि सक्दिनँ नि। एउटा त केटी मान्छे है, होइन, डराउँदिनँ भनेर हिँडेर पनि हुँदैन नि। हामीले जो जसले काम गर्न सक्छ, जो जो व्यक्तिहरू चाहिँ ऊर्जावान छ, जसले चाहिँ हामीले 10 जनालाई प्रोटेक्ट गर्नु पर्छ भनेदेखिको हामीले उनीहरूलाई प्रोटेक्ट गर्नुलाई आफूलाई ठिक ठाउँमा राख्नुपर्छ। अन्यथा न नडतरिनुहुन्छ, एउटा कमिटेड हुनुपर्छ, अर्को प्रोटेक्सन लिएर हिँड्नुपर्छ। प्रोटेक्सन भनेको फेरि डर्छ र भन्दा नि हामी डरौँ। ममता ब्यानर्जीलाई हामीले उसकै घरमा गएर हामीले सबै कुरो काम पुऱ्याएरै आएको कुरा हो। के भनेको थियो यो अनुहार भएकोलाई हामीलाई त दिल्लीमा एउटा एक्टिभिस्ट भनेर चिन्छ क्या। हामीहरू एउटा एनजिओहरू पनि, हामीहरू एनजिओ भएर पनि हामी काम गर्छ। धेरैजना यो मङ्पू भेगको होइन, हाम्रो सिटोङको भेगको यी चेलीबेटीलाई पनि हामीले रेस्क्यु गरेर रिहाब गरिसकेको छौँ, रिहेबिलिटेसन दिएर राम्रो जग्गातिर राखेको छौँ। धेरैजनासित हामी यहाँनिर पहिल्यैदेखिको यो भेग पहिल्यैदेखिको घुमेर आएको छौँ, बुझ्नुभयो? त्यस्तो प्रकारको हाम्रो एउटा छ। र म भन्छु, जो जो जुन जुन जग्गामा छ, जुन जुन प्रोफेसनमा छ, आजको दिनमा हामीले बिष्ट भाइलाई यो भाइ कहाँबाट आयो आयो नेपाली त भन्छ, तर हो कि होइन भनेर डाउट गर्नु एउटा क्वेसन हो, आइडेन्टिटीलाई क्वेसन मार्क गर्नु हो। किनभनेदेखिको दिल्लीमा लड्ने मणिपुरका पनि थिए, आसाममा पनि ग्लोबल र्याली हेर्नुभयो होला नि, संसारभरिबाट गोर्खा उठ्यो नि, डरायो नि, हल्लियो नि। सेन्ट्रल गभर्मेन्ट देखाउँदैन त गोर्खासँग डरायो भनेर, कहाँ देखाउँछ, लाज भइहाल्छ। झन् दिदीले त झन् ट्याक्कै नै देखाउँदैन। त्यस्तो हुन्छ कुरा। त्यो टेक्निकल कुराहरू हामी बुझ्छौँ, जनताको कुरा तपाईँहरू बुझ्नुहोस् र राजनीतिक कुरा राजनेताले बस्छ, बुझ्नुहुन्छ। तिनटा कोअर्डिनेसन मिलेर एउटा जनताको गोर्खालीको उत्थान गर्नुपर्छ र हामीलाई पर्मानेन्ट सल्युसन चाहिन्छ। आजको दिनमा हाम्रो चेलीबेटीहरू तपाईँहरूको धेरै मध्ये भाइ बहिनीहरू बाहिर जानुभएको होला, काम गर्दै होला, जबै पाउँदैन, ग्रेजुएसन दिएर एउटा सानोतिनो काम गर्ला, लु ठिकै छ, त्यो पनि आज भोलि त धेरै धेरैवटा धम्की पनि पो आउँदैछ। अनकन्स्टिट्युसनल हो। इलेक्सन भन्ने कुरा बहुत ठुलो चिज हो। देशलाई डेमोक्रेसी बनाउने, हाम्रो देश largest democracy in the world, the largest constitution, the most important अनि सबैभन्दा राम्रो कन्स्टिट्युसन हाम्रो देशको छ। तर बङ्गालमा चाहिँ गोर्खालीलाई अलग्गै कन्स्टिट्युसन लाग्छ र त्यो कुराहरू हटाउनका लागि हाम्रो बुद्धिजीवीहरू अगाडि बढ्नुपर्छ, तपाईँहरूको साथ साथमा आएर अगाडि बढ्नुपर्छ। र अहिले धेरै राजनेताहरू आउनु हुँदैछ। म यहाँ कुनै पनि एक प्रकारको पोलिटिकल लिडर भएर बोलेको छुइनँ। धेरै ठुला ठुला राजनेताहरू आउनुभयो, हिजो पनि आउनुभयो National Vice President of BJP, First time in Kalimpong, sorry, national president of BJP, first time in Kalimpong, world's largest political party BJP, जसको धेरै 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 सङ्ख्यामा उनीहरूको मेम्बर्सहरू छन्। उनी माथि आउनुभयो। उनको जनसभामा तपाईँलाई थाहा छ, लाखौँमा मान्छे हुन्छ। हामीहरूले त्यो जनसभाहरू अटेन्ड गरेको छौँ अलरेडी, लाखौँमा हुन्छ। तर हिजो हाम्रोमा थिए, तर त्यस्तो एट्रोसिटिज, अत्याचारमा गाडी रोकिदिए, कुटाइ पिटाइ गरे, धम्काए, दुनियाँभरको कुरो गरे। त्यस्तोमा पनि उहाँनिर आइदिनु भयो र हाम्रो जनताहरू पनि आए। र हामीहरूले राम्रोसँगले गरेको भएदेखिको, राम्रोसँगले भएको भएदेखिको उनलाई जुन चाहिँ त्यो गोर्खालीको कमिटेड फोर्स छ नि, जुन चाहिँ हाम्रो मनभित्र गुम्सिएर बसेको कमिटेड फोर्स छ नि, please help us, we are your people, देशको संवैधानिक अधिकार हाम्रो पनि छ भनेर हामी भित्र मनभित्र गाडिएको थियो नि, त्यस जनताहरूको फेस देख्नु बहुत जरुरी थियो। तर उनीहरू आउनु सक्नु भएन। तर जति आए, धेरै आए, उहाँ खुसी भएर जानुभयो र उहाँले बहुत कमिटमेन्ट गरेर जानुभयो। र जति पनि गोर्खालीहरूको चिजहरू छ, माग छ नि, mostly are central subjects. Tribal status हेर्नुहोस्, गोर्खाल्यान्डको मुद्दा हेर्नुहोस्, धेरै कुराहरू सेन्ट्रल सब्जेक्ट्स छ। स्टेट सब्जेक्ट्स बहुतै रेयर छ। हामीलाई केमा धम्काउँछ तिमीहरूले? आज भोलि सुन्नमा आउँदैछ, धेरैसँग मेरो पर्सनल इन्टरेक्सन हुँदैछ, भोट नदे त सिन्कोना बन्द गरिदिन्छु, गर त बन्द। कानुन छ नि हौ, कानुन छ, we will fight back. तिमीले तिम्रो बाउको हो त्यो? तिमीले रोपेको हो? तिमीले रोपेको होइन त। Now what I feel, what I suggest is Gorkhaland भित्रको, गोर्खाल्यान्ड प्रपोज एरिया भित्रकै नेपाली भाषी गोर्खालीहरू मात्रै नभएर देशभरिको जनआन्दोलन भएको त्यस समयको युथलाई जाग्नु जरुरी छ। हामीसँग कनेक्टेड भएर बसिदिनुहोस्। पोलिटिक्सले हामीलाई नचलाओस्, हामीले पोलिटिक्स चलाउनु पर्छ युथले। New generation, we need new leadership, good thoughts, we need proper leadership, proper channelization. अर्को कुरा भन्छु, मिनिमम वेजेसको कुरा। मिनिमम वेजेसमा टी गार्डनको हाम्रो ट्रेड युनियनको दाजुभाइहरूले, जति पनि लिडर्सहरू हुन्छ, पहिला चाहिँ सबैजना कमिटेड हुनुपर्छ है जे गर्दा पनि। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हुनु त म गोर्खालीको लागि काम गर्ने व्यक्ति हो, तर पनि मैले खम्बु राईलाई एक समयमा 2017 भन्दा पहिला रिप्रेजेन्ट गर्थे हगि। त्यसमा हामीहरू एउटा अल इन्डियाको फर्ममा काम गर्थे, तर त्यसमा हामीले देश, जात र जाति तिनवटा फर्मेट राखेको थिए।